रवि लामिछानेमाथिको प्रतिशोध हो भन्नलाई बाँकी दुईजना मान्छे मात्रै यो देशमा बाँकी छन्, एउटा गगन थापा हो र अर्को केपी ओलीले भन्न बाँकी छन्। अब अरू सबैले बुझिसकेर भनिसकेको कुरा हो। अबको निर्वाचनको माहौल, जुन किसिमको जनमत, तपाईँ जहाँ गएर हेर्नुहोस् रास्वपा हो। पुराना दलहरू चाहिँ लुट्नलाई एक ठाउँमा आउन सक्छन् भने नयाँहरू पनि राम्रो बनाउनलाई जुटेको भने जुट्न सक्नुपर्छन्। किन
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरूले च्यालेन्ज दिइरहेछन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब म बालेन समातेर ल्याउँदै घोक्रो ठ्याक लाउँदै तपाईँ यो पार्टीमा छिर्नुपर्छ, तपाईँ आउनुपर्छ भन्ने चाहिँ होइन। देश हाँक्नु सक्ने हैसियत हुनु पर्यो होइन। देश हाँक्नु सक्ने हैसियत चाहिँ मैले रवि लामिछानेमा देखेको हो नि त। किनभने बालेन शाहज्यू त हिजो 32 वटाको मेयर हो नि, तर हामीले कल्पना के गरेको थियो भने जसरी 32 वटा तिमीले राम्रो बनाउने परिकल्पना गरे नि, साँच्चीकै 77 जिल्ला पनि बनाउने तिमीसँग हैसियत छ।
ती मरेका स्यालहरूले, ती जनताबाट तिरस्कार भएका स्यालहरूले जसले जनताको जननेतालाई ललकारेर तिरस्कार गरेर सम्भव छ त? सिङ्गो राज्य लाग्यो रवि लामिछानेमाथि, तर पनि 40 लाख जनताले हस्ताक्षर गरे रवि लामिछाने निर्दोष छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध छ।
पनि सत्य र असत्य बिचको लडाइँ भइरहन्छ र अँध्यारो र उज्यालो बिचको अन्तर्द्वन्द्व भइरहन्छ, तर जित जहिले पनि उज्यालोको हुन्छ। इतिहासमा रवि लामिछाने लाई राज्यले कसरी फसाएको थियो, त्यसपछि अदालती प्रक्रिया पुरा गरेर कसरी फेरि फर्केर आउनुभयो भन्ने दिनको रूपमा नेपाली राजनीतिमा यो एउटा नाम लेखिने, यो इतिहास रचेको दिन पनि हो आज। रवि लामिछाने माथिको प्रतिशोध हो भन्ने कुरा सारा दुनियाँलाई थाहा छ, ढुङ्गा माटो सबैलाई थाहा छ। जेनजीले उठाएको मुद्दा अब कसरी पुरा गर्न सक्छ भने त्यो रास्वपाले पुरा गर्न सक्छ, त्यसको नेतृत्व रवि लामिछानेले मात्रै लिन सक्नुहुन्छ। जेनजीले आशंका गर्ने ठाउँ छ नि त, किनभने साथीहरू सडकमा ढलेका छन्, कयौँ साथीहरू युनिफर्ममा घाइते भएका छन्, हस्पिटल भर्ना भएका छन्। सरकारले आनन्दले काम गरे हुन्छ अनि सम्बोधन हुँदै जान्छ।
तपाईँहरूले अहिले जेनजी जेनजी भनिराख्नु भएको छ, भाद्र 23 र 24 गते उपद्रव मच्यो देशमा, त्यसको जिम्मेवारी लिँदाखेरि चाहिँ रास्वपाले चाहिँ कति लिन्छ?
आफूलाई राम्रो काम गरे भइहाल्छ, आफ्नो राम्रो मुद्दा बताए भइहाल्छ। किन हर्क साम्पाङ भनेको श्रम संस्कृतिको लागि यो देशमा राम्रो काम गर्ने मान्छे हो। यो श्रम संस्कृति हामीले भुलिसकेको संस्कृतिलाई आज सम्झाइदिने व्यक्ति हो कि, त्यसकारण
तपाईँहरूले यसरी मिलेर जानुपर्छ भनिराख्नु भएको छ, सबै जुटेर जानुपर्छ भनिराख्नु भएको छ, अनि बालेनलाई, हर्कलाई, कुलमानलाई नेतृत्व स्वीकार गर्नले चाहिँ रास्वपालाई यत्रो अप्ठ्यारो किन परेको? भएको छ, कार्यकर्ताले भव्य स्वागत गर्नुभएको छ, यो स्वागतलाई चाहिँ कसरी हेर्नुभएको छ?
हो एकदमै यो त ऐतिहासिक हो। किनभने तपाईँ हामीले पहिला पहिला इतिहासमा बीपी कोइरालाका या गणेश मानसिंहका या अरूका कतिपय उदाहरणहरू हामी सुन्थ्यौँ, जेल जीवन बिताएका, फर्किएका भन्ने कुराहरू। हाम्रो सभापति पनि योभन्दा अगाडिको सरकारका कारणले गर्दाखेरि जुन किसिमले यातना उहाँले भोग्नु पर्यो, जेल बस्नुभयो, त्यहाँबाट अहिले तत्कालका लागि बाहिर बसेर मुद्दा लड्न सक्ने अवस्था बनेर त्यो संक्षिप्त के भन्ने त्यसलाई थोरै मात्रै न्यायको एउटा अनुभूति प्राप्त गर्दै अहिले बाहिर आउनुभएको छ। र यो आजको दिन भनेको चाहिँ इतिहासमा रवि लामिछाने लाई राज्यले कसरी फसाएको थियो, त्यसपछि अदालती प्रक्रिया पुरा गरेर कसरी फेरि फर्केर आउनुभयो भन्ने दिनको रूपमा आजको नेपाली राजनीतिमा, त्यसमा नि अबको वैकल्पिक राजनीतिमा हेर्ने हो भने रास्वपाले अबको समय जसरी लिन्छ त्यो समयसम्ममा यो एउटा नाम लेखिने, यो इतिहास रचेको दिन पनि हो। आज एउटा इतिहासमा सम्झिने दिन हो यो।
तपाईँहरूको सभापतिको विरुद्धमा अझै पनि तिन चारवटा जिल्लाका अदालतमा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। ती विचाराधीन रहेका मुद्दाहरूले चाहिँ आगामी दिनमा रास्वपाको राजनीति र रवि लामिछानेको राजनीतिलाई चाहिँ कसरी निर्धारण गर्छ त्यो अवस्था छ, त्यस्तो अवस्था छ?
होइन, एउटा चिज के हुन्छ भने जहिले पनि सत्य र असत्य बिचको लडाइँ भइरहन्छ र अँध्यारो र उज्यालो बिचको अन्तर्द्वन्द्व भइरहन्छ, तर जित जहिले पनि उज्यालोको हुन्छ र न्यायको जित हुन्छ, ढिलो चाँडोको कुरा हो। र चारवटा पाँचवटा छवटा जतिवटा जहाँ जहाँ भए पनि रवि लामिछाने माथिको प्रतिशोध हो भन्ने कुरा सारा दुनियाँलाई थाहा छ, ढुङ्गा माटो सबैलाई थाहा छ। मैले बारम्बार भन्ने गरेको छु, अब रवि लामिछाने माथिको प्रतिशोध हो भन्नलाई बाँकी दुईजना मान्छे मात्रै यो देशमा बाँकी छन्, एउटा गगन थापा हो र अर्को केपी ओलीले भन्न बाँकी छन्। अब अरू सबैले बुझिसकेर भनिसकेको कुरा हो। त्यस कारणले गर्दा ढिलो चाँडो उहाँ सत्यको नजिक पुग्नुहुन्छ।
देशको राजनीति निकै बिग्रिएको अवस्था छ, धुमिल छ। यो अवस्थामा पुराना दलहरू एकापट्टि छन्, अहिले नयाँ आएका भनेकाहरू चाहिँ तपाईँहरू छरिएर बस्नु भएको छ, कसरी जानुहुन्छ? अब रास्वपाले अहिले नयाँ भनिएकाहरूमा रास्वपा चाहिँ अलिक प्रभावशाली देखिएको छ, यो अवस्थामा रास्वपाले नयाँहरूलाई कसरी लिएर जान्छ अगाडि,
रास्वपा अलिकति प्रभावशाली होइन, धेरै नै प्रभावशाली पार्टी हो अहिलेको लागि है। र यो अहिलेको अवस्था सिर्जना हुनुमा सबैभन्दा ठुलो दोष कोही छ भने त्यो पुराना दलहरू, यी परम्परागत दल जो 34-35 वर्षदेखि यो देशमा शासन गर्दै आए, उनीहरू जसले म्युजिकल चेयरको रूपमा यो देशको शासन सत्तालाई प्रयोग गरे तिनीहरू नै हुन्। त्यसकारणले यो अब यसलाई कसैले सम्हाल्न सक्छ भने त्यो रास्वपाले सम्हाल्न सक्छ। र
कसरी के छन् योजना त्यस्ता रास्वपासँग सम्हाल्ने भनिराख्नु भएको छ?
जेनजी मुभमेन्ट र जेनजीले उठाएका मुद्दा अरू धेरै सम्झिनु पर्दैन हामीले। त्यति तपाईँले सम्झिनु भयो भने त्यो जेनजीले उठाएको मुद्दा अब कसरी पुरा गर्न सक्छ भने त्यो रास्वपाले पुरा गर्न सक्छ। त्यसको नेतृत्व रवि लामिछानेले मात्रै लिन सक्नुहुन्छ। होइन, त्यो सरकारसँगका केही असहमतिहरू त छन् नि त, किनभने जेनजीले आशंका गर्ने ठाउँ छन् नि त, किनभने साथीहरू सडकमा ढलेका छन्, कयौँ साथीहरू युनिफर्ममा घाइते भएका छन्, हस्पिटल भर्ना भएका छन्। उनीहरूका लागि उनीहरूले पाउनुपर्ने न्याय तत्काल जो त्यतिखेरका सरकार थिए, जसलाई तपाईँ हत्याराका नजरले पनि हेर्न सक्नुहुन्छ, ती व्यक्तिहरूमाथि आजसम्म कारवाही नहुँदाखेरि उनीहरू सशङ्कित छन्, कारवाही हुनुपर्छ भन्ने उनीहरूको माग छ, स्वाभाविक रूपमा हुन्छ नि यो त।
जेनजीको भोलिको आन्दोलनलाई
अनि
जबसम्म सरकारले आज हाम्रो सभापतिले एउटा चिज भनेको तपाईँले याद गर्नुभयो गर्नु भएन, नोटिस गर्नुभयो गर्नु भएन, उहाँले के भन्नुभएको छ भने खुट्टा नकमाइकन सरकारले काम गर्नुपर्छ, हामी पछाडि छौँ, अब तपाईँहरूलाई साथ भरथेक गर्ने टेको दिने हामी छौँ भनेर सभापतिले भन्नुभएको छ नि, होइन?
तर तपाईँहरूलाई साथ दिने चाहिँ को
अनि
जेनजीका माग
छ र?
हो, अब होइन, सरकारलाई त्यति भनिसकेपछि सरकारलाई केही समस्या छ त्यो जेनजीको माग पुरा गर्नलाई भनेदेखि अब रास्वपा छ नि त, रास्वपा छ भनेदेखि सभापति अब बाहिर आइसक्नु भएछ भनेदेखि सरकारले आनन्दले काम गरे हुन्छ।
किन सरकारले पुरा गरिरहेको छैन, तपाईँलाई के लाग्छ?
किनभने अबको निर्वाचनको माहौल जुन किसिमको जनमत तपाईँ जहाँ गएर हेर्नुहोस् रास्वपा हो, र निर्वाचन कुनै चाहने ठुलो शक्ति पनि भन्नुहुन्छ भने नै रास्वपा हो।
अहिलेको सरकारको मूल चाहिँ उद्देश्य भनेको चुनाव मात्र गर्ने हो कि जेनजीको माग पनि पुरा गरेर जाने हो?
चुनाव भन्दा पनि पहिलो कुरो जेनजीको माग हो, भन्नु भएन?
तर त्यतातिर ध्यान गएको देखिनँ।
हो, त्यही भएर त जेनजीहरूले बारम्बार प्रश्न उठाएको विषय त्यो हो नि त। उनीहरूको मुद्दा सुनवाई हुनुपर्छ, माग सुनवाई हुनुपर्छ भनेको कारणै त्यही हो। अहिलेलाई माग सम्बोधन गर्दै निर्वाचन हो। निर्वाचन पनि फेरि निर्वाचन चाहिँ होइन भन्न सकिँदैन। अहिले तत्काल यी जसले अहिले पखेटा फिजार्न खोजिरहेका छन्, अघि रवि दाई पार्टी सभापतिले भन्नुभयो जस्तै आँखा चम्काउन खोजिरहेका छन्, कुदृष्टि लगाइरहेका छन्, यिनीहरूलाई निस्तेज पार्ने हो भने पहिला यी जेनजीका हत्याराहरू र जो विभिन्न काण्डै काण्डका चाङमाथि बसेका छन् तिनीहरूलाई पहिला कारवाही प्रक्रियामा अगाडि बढाउन जरुरी छ। त्यति गरिसकिसकेपछि जेनजीको माग पनि सम्बोधन हुँदै जान्छ।
यो तपाईँहरूले अहिले जेनजी जेनजी भनिराख्नु भएको छ, भाद्र 23 र 24 गते उपद्रै मच्यो देशमा, त्यसको जिम्मेवारी लिँदाखेरि चाहिँ रास्वपाले चाहिँ कति लिन्छ? रास्वपाले लिन्छ या लिँदैन त्यसको जिम्मा चाहिँ?
होइन, हाम्रो सभापतिले त्यसमा प्रष्ट भनिसक्नुभयो, पहिला 23 गते आयो कि 24 गते आयो भन्ने कुरामा पहिला 23 गते आयो अनि 24 गते आयो। 23 गते बालबालिकाहरू नमारिएको थियो भनेदेखि 24 गतेको घटना हुँदैन थियो, सिंहदरबारहरू त्यसरी डढ्दैन थिए। सिंहदरबार त बनाइएला, त्यो बच्चाहरू फिर्ता ल्याउन सकिन्छ कि सकिँदैन? त्यो त सकिँदैन। सभापतिले भन्नुभएको कुरो त्यही हो। भनिसकेपछि त्यसमा आम जनताले गरेको लडाइँ, आम जनताले गरेको आन्दोलनमा रास्वपाले समर्थन गर्दैन भनेर त उहाँले भन्नै भएको छैन नि, साथ छ भन्नुभयो त उहाँले। यहाँभन्दा के प्रश्न, अब के प्रश्न बाँकी छ?
चुनाव पनि नजिकै छ, हुने नहुने दोधार एकाथरीले हुने भनेर एकदम चर्चा भइरहेछ, अर्कोतिर त्यो बहस नहुने बहस पनि भइरहेछ।
होइन, यस्तो निर्वाचन
अनि रास्वपाले चाहिँ के रणनीति बनायो? मैले अघि नै सोधेँ तपाईँहरूलाई यो बिचमा चाहिँ
निर्वाचन राजसभा सभापतिले त कुरा अघि भनिसक्नुभयो, त्यही हो कुरो। उहाँले के भन्नुभयो, संसद पुनर्स्थापना हुन सक्दैन, कसैले आँखा नचम्काए हुन्छ त्यहाँनिर, संसद पुनर्स्थापना हुनु हुँदैन। जसले दुई तिहाईको दम्म राखेर हिजोको दिनमा काम गर्यो अनि त्यत्रो मुभमेन्ट भयो, त्यो बच्चाको के रगत त्यतिकै पोखिन दिने हो सडकमा?
संसदको गणितको लागि चाहिँ रास्वपाले आगामी निर्वाचनमा अरूसँग मिलेर जाने त्यस्तो सम्भावना चाहिँ के छ?
रास्वपालाई मिल्नुपर्छ जस्तो त लाग्दैन। वैकल्पिक शक्तिहरूबिच मिल्ने भन्ने कुरा हुन सक्ला।
तर तपाईँहरूप्रति निरन्तर रूपमा कटाक्ष उतापट्टिबाट हर्क साम्पाङले, कुलमान घिसिङले, बालेनले निरन्तर रूपमा कटाक्ष त्यस्तो किसिमको आइरहेको छ, तपाईँहरूले मिलेर जाने।
सभापतिको होइन, यस्तो हुन्छ, कटाक्ष भन्दा पनि उहाँहरूले पनि आफ्नो आफ्नो कित्तामा काम गरिसकिसकेपछि आफ्नो कित्ताको बचाउ गर्नु स्वाभाविक हुन्छ। तर के हो भनेदेखि वैकल्पिक राजनीति गर्नेहरूले के चाहिँ सोच्नु हुँदैन भने आफूलाई राम्रो देखाउनलाई अरूलाई नराम्रो चाहिँ भन्नु हुँदैन।
आफूलाई राम्रो काम गरे भइहाल्छ, आफ्नो राम्रो मुद्दा बताए भइहाल्छ होइन। त्यो चाहिँ किनभने त्यो सिको गर्न सक्यो भने पुराना दलहरू चाहिँ लुट्नलाई एक ठाउँमा आउन सक्छन् भने नयाँहरू पनि राम्रो बनाउनलाई जुटेको भने जुट्न सक्नुपर्छ। किन हर्क साम्पाङ भनेको श्रम संस्कृतिको लागि यो देशमा राम्रो काम गर्ने मान्छे हो। यो श्रम संस्कृति हामीले भुलिसकेको संस्कृतिलाई आज सम्झाइदिने व्यक्ति हो कि।
तपाईँहरूले यसरी मिलेर जानुपर्छ भनिराख्नु भएको छ, सबै जुटेर जानुपर्छ भनिराख्नु भएको छ, अनि बालेनलाई, हर्कलाई, कुलमानलाई नेतृत्व स्वीकार गर्नले चाहिँ रास्वपालाई यत्रो अप्ठ्यारो किन परेको?
त्यसकारण त्यहाँ सभापतिले त्यो पनि भन्नुभएको छैन नि, यो निर्वाचनसम्मलाई मिल्ने हो भने चाहिँ मिल्न सकिँदैन, तर यो पुस्ताको लागि चाहिँ मिल्ने हो भनेदेखि मिल्न तयार छु भनेर भनिसक्नुभएछ त। मैले के गुमाउनु पर्छ, म गुमाउन तयार छु भनेर उहाँले भन्नुभएको छ त। त्योभन्दा प्रश्न के हुनसक्छ भन्नुहोस् त? उहाँले प्रश्न भन्नुभएको छ, एउटा निर्वाचनको लागि मिल्ने कुरा हुँदैन, तर एउटा पुस्ताको लागि मिल्ने कुरा हुन्छ भन्नुभएको छ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
समातेर ल्याउँदै घोग्रो ठ्याक्लाउँदै तपाईँ यो पार्टीमा छिर्नुपर्छ, तपाईँ आउनुपर्छ भन्ने चाहिँ होइन होइन। कति अभियानको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पञ्चे बाजा बजाएर होइन तपाईँलाई फलाना पद हामी दिन्छु आउनुहोस् भनेर त्यो आवश्यक छैन क्या। देश बनाउने किताबमा केहीले पनि रोक्दैन क्या। म एउटा साधारण सदस्य मान्छे आज किन पुग्नु पर्यो त?
जसरी हिजो रवि लामिछाने सभापति नहुँदै गर्दा छरपच छाटछिट हुनुभएको थियो, अब एकीकृत हुनुहुन्छ। अब एकीकृत हुँदै गर्दा हिजोका पार्टी छोड्नेहरूलाई पनि त अब एकीकृत गर्नुहुन्छ होला नि।
होइन, अब यस्तो छ, उहाँले गर्नुहुन्छ यो त, किनभने उहाँले भन्नै भएको हो, सभापतिज्यूले भन्नै भएको हो होइन। किनभने म पनि त्यत्तिकै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त म पनि आउँथेँ, मलाई त त्यो पार्टी पनि चाहिएको होइन, पद पनि चाहिएको होइन। मैले यत्रो जनताको चाहिँ मुद्दा लिएर खबरदारी गरेर रोडैमा बसेर म चिच्याएको हो होइन। तर सधैँभरि रोडैमा बसेर पनि चिच्याएर होइन, देश बनाउने किताबमा त पार्टी चाहिन्छ, पार्टीलाई हान्न त पार्टी चाहिएला नि त। त्यस कारणले अहिले यो पुरानो पार्टीहरूलाई चाहिँ एकदम च्यालेन्ज दिने पार्टी भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी नै हो होइन। मेरो लागि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अर्को वैकल्पिक केही पनि छैन जस्तो मलाई लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूलाई च्यालेन्ज दिइरहेको छ, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरूले च्यालेन्ज दिइरहेछन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब म बालेन शाहको त म कुरा गर्न चाहन्न होइन, किनभने उहाँहरूकै किताब उठाएर आएको मान्छे म हुँ होइन। उहाँहरू पनि यो देश बनाउने एउटा निडर हिडर मान्छे नै हो होइन। अब बिचबिचमा चाहिँ कस्तो हो भने देश हाँक्न सक्ने हैसियत हुनु पर्यो होइन। देश हाँक्न सक्ने हैसियत चाहिँ मैले रवि लामिछानेमा देखेको हो नि त। किनभने बालेन शाहज्यू त हिजो 32 वटाको मेयर हो नि, तर हामीले कल्पना के गरेको थियो भने जसरी 32 वटा तिमीले राम्रो बनाउने परिकल्पना गरे नि, साँच्चीकै 77 जिल्ला पनि बनाउने तिमीसँग हैसियत छ, आइदेऊ न त प्रधानमन्त्री बन्न भनेर किस्तीमा लगाएर दिँदाखेरि दिएन।
तर बालेन शाहलाई तपाईँले जसरी हाँक्नुभयो त्यसैको उहाँलाई तपाईँको पार्टीमा ल्याउनलाई पार्टीले एउटा वार्ता समिति पनि गठन गरेको थियो, तर उहाँ आउन मान्नु भएन।
होइन, ठिक छ, यस्तो हुन्छ क्या, हामीले सबै कुरालाई गलत भनेर सोच्नु हुँदैन होइन। किनभने बालेन शाहको अझै कार्यविधि बाँकी छ नि त। उहाँलाई जनताले 5 वर्षको लागि मेयर पद जिताएर पठायो क्या। उहाँको कति कामहरू बाँकी होला, त्यो काम सफल ल्यान्ड गरिसकेपछि अनि उहाँ आउने पार्टीमा आउने कुराहरू त छ होला नि त होइन। अहिले नै हामी किन नेगेटिभ भाइब्स गराइदिने, त्यो त उहाँहरूलाई त हामी स्वागत गर्न चाहन्छौँ नि त।
धन्यवाद तपाईँलाई।
ल धन्यवाद।
धन्यवाद। यो देशको आशा किरण अहिलेसम्म विगतको राज्य सत्ताले राजनीतिक प्रतिशोध गरेको कारणले गर्दा नखु जेलमा जनताका आवाजहरू दिइराख्नु भएको थियो। आज अदालत, सम्मानित अदालतले उहाँलाई, हाम्रो पार्टी सभापतिलाई न्याय दिइसकेपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको घरमा आफ्नो पार्टी सभापतिलाई सिङ्गो रास्वपाका समर्थक शुभचिन्तकहरूले स्वागत गर्नको लागि यो एउटा भव्य
यसरी फुल छर्किने, ताली बजाउने, नारा लगाउने त धेरै वर्ष अगाडिदेखि नेपालमा चलिरहेको छ। फेरि पनि ताली बजाएर, नारा लगाएर, फुलमाला छर्केर देश बन्छ त? तपाईँहरूले बनाउनुहुन्छ देश?
समग्र जनताले फुलमाला छर्केको हो, समर्थकहरूले जनताले फुलमाला छर्केको हो। यो भनेको एउटा शुभ सङ्केत हो। अब यो देशमा पटक पटक क्रान्ति भयो, रगतको खोला बग्यो, अब निलो क्रान्ति मार्फत अब देशलाई समृद्धिको मार्ग ल्याउन सक्छ भन्ने हिसाबमा एउटा शुभ सङ्केत हो। यो रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधका कारणले गर्दा जनतामा र यो देशका नागरिकहरूमा आफै जागेको माया प्रेरणा हो।
राजनीतिक प्रतिशत चाहिँ कसरी भएको देख्नुहुन्छ तपाईँहरूले?
अनि भएकै कारणले गर्दा त 40 लाख जनताले हस्ताक्षर गरेन नि त, गरे नि।
जनता त 3 करोड छन् नि यो देशमा,
सुन्नु नि, अनि राजनीतिक प्रतिशोध गर्नेहरू कहाँ भागे ल भन्नु? जसले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरेका थिए नि तिनीहरूको बास कहाँ भयो? जनताले कहाँ लखेटे? त्यतिखेरको तत्कालीन गृहमन्त्रीको हालत के भयो? त्यतिखेरको प्रधानमन्त्रीको हालत के भयो?
तर उहाँहरूले अहिले तपाईँहरूले नै ललकारिराख्नु भएको छ। फेरि
ती मरेका स्यालहरूले, ती जनताबाट तिरस्कार भएका स्यालहरूले जसले जनताको जननेतालाई ललकारेर तिरस्कार गरेर सम्भव छ त?
जति जति तिनले हामीलाई लर्कार्छन्, जति त्यहाँ तिरस्कार गर्छन्, त्यति रास्वपा अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति झन् बलियो हुन्छ र तिनीहरू जनताबाट प्रत्याशा हुन्छ।
के छन् तपाईँहरूसँग बलिया हुने आधार त्यस्ता के छन्?
हाम्रा आधारहरू हिजो 7 सालदेखि अहिलेको जेनजी पुस्तासम्म देखेका सपनाहरू साकार गर्न सक्ने हिङमती आँटिलो र समस्या मात्र होइन, समस्याका समाधान लिएर हामी गाउँ टोलमा जाने हामीसँग प्रतिबद्धता छ।
खोइ जानुभएको छैन अहिलेसम्म?
हामीसँग ब्लु प्रिन्ट छ।
अब यस्तो नि, तपाईँ हामी सबैजनाले बल गर्नुपर्छ क्या, एकजनाले गरेर हुँदैन त्यस्तो कुरा।
ल ल ल भन। हो, त्यस कारणले गर्दाखेरि सिङ्गो हिजो राणादेखि अहिलेसम्मको यो देशको रगत बगाएका नेपाली आमाका छोराहरूको सपना साकार गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो। त्यस हिसाबले हामीले अबको क्रान्ति भनेको परिवर्तनको सम्भावनामा जान्छ, समृद्धिको मार्गमा जान्छ।
एक्लै हिँडेर सकिन्छ त? तपाईँहरू त एक्लै हिँडिराख्नु भएको छ, एक्लै बृहस्पति भनेर।
हामी एक्लै छौँ कि तपाईँ यो जमात एक्लै देख्नुहुन्छ?
कहाँ एक्लै छन्? 3 करोड नेपाली छन्।
ल ल ल सुन्नु नि, राष्ट्र अझै 40 लाख जुन अदालत चारवटा
जोसमा बोलिहाल्नुपर्छ क्या, भरे बिर्स्यो भने कहाँ मान्छेले
40 लाख जनताले हस्ताक्षर गरे, चारवटा अदालतबाट के गरियो? धरौटीमा छुटियो। दुईटा अदालतले के गर्यो? पूर्वपक्षमा लग्यो, सिङ्गो राज्य लाग्यो रवि लामिछानेमाथि। तर पनि 40 लाख जनताले के गरे? हस्ताक्षर गरे। रवि लामिछाने निर्दोष छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध छ भने
तर अदालतमा अझै पनि तपाईँहरूका सभापतिमाथि मुद्दाहरू चाहिँ विचाराधीन अवस्थामा छन्।
यतिका महानहरूका सुन्नु नि, महानहरूका देश विकास हुने कारणमा भ्रष्टहरूले मुद्दा दायर गर्छन्, तर अन्तिममा तिनीहरू तसनस हुन्छन्।
हत्तेरिका त्यो जाली फटाले त हाल्छन् नि, के गरेको छ र? के प्रमाण निकाल्न सकेको छैन? प्रमाण निकाल्न सकेको छैन नि त बाबु।
हेर्नु होइन, अन्तिममा विजय भनेको निष्ठाको हुन्छ, इमान्दारको हुन्छ, समर्पितको हुन्छ।
घरमा दुईटा श्रीमती छ भनेर हुँदैन, गएर देखाउनुपर्छ दुईटा श्रीमती। कुरा बुझ्यौ? के तिमीहरूले नि के सोध्छ सोध्छ भने मलाई सोध न, के कसो बाबु
रवि लामिछाने मात्र होइन, सिङ्गो रास्वपाले एकपटक हामीले अहिले उत्सव मात्रै मनाएका हौँ, खुसियाली मनाउन बाँकी छ। अहिले त्यसमा हाम्रो खुसियाली जुन हाम्रो पार्टी सभापतिले सफाइ पाउनुहुन्छ र सिङ्गो समृद्धिको मार्ग तयार पार्ने खाका रास्वपामा हुन्छ, त्यो किसिमको जनता त्यसपछि हुन्छ।
भनेर के के भन्छ भन्छ भन्छ।
कसरी अगाडि बढ्छ अब रास्वपा? तपाईँहरू कसरी अगाडि बढ्नु
अब रास्वपाले नेपालका प्रत्येक जिल्ला जिल्लामा पार्टी सभापतिको उपस्थिति हुन्छ। अब रवि लामिछाने उताको हुम्ला जानुहुन्छ, डोल्पा जानुहुन्छ, उताको पश्चिम जानुहुन्छ, उताको पूर्व जानुहुन्छ। रवि लामिछाने हिजो नखुमा हुँदा त रास्वपाप्रतिको आशा थियो, भरोसा कति थियो। अब रवि लामिछाने साँच्चीकै जनताको माझमा आउनु भएको छ। हामी अब मुख्य हाम्रो टार्गेट भनेको आउँदो निर्वाचनको लागि हामी लाग्छौँ र हाम्रो पार्टी सभापति मार्फत अब सिङ्गो देशले एउटा समृद्धिको बागडोर हुन्छ नि, नयाँहरूलाई एकीकृत गरेर रास्वपाको नेतृत्वमा अगाडि बढ्छ देश। अब हस् त, धन्यवाद।
हुन्छ? धन्यवाद। ल तपाईँ आउनुहोस्। ल।